अत्याधिक ध्वनि प्रदूषण गरेको आरोप दार्जिलिङ सदर ट्राफिक पुलिसले एउटा बाइक पक्राउ गरेर अधिक साउन्ड निकाल्ने साथै अन्य बाइकहरूलाई पनि कठोर चेतावनी दिएको छ। दार्जिलिङ सदर पुलिसले हिजो दिउँसो यहाँको गान्धी रोड परिसरबाट WB 74 AM 2075 नम्बरको बाइक पक्राउ गरेको छ, जुन समय उक्त बाइकले अत्याधिक साउन्ड निकालिरहेको थियो, जसलाई तत्कालै ट्राफिक पुलिसले पक्राउ गरेर आफ्नो अधीनमा लिएको छ भने यस विरुद्ध मोटर भेहिकल ऐनका धारा 184, 190 अनि 192 पनि लगाएको छ।
यो हिजो हामीले एउटा बाइक पक्रेको थियो जसको बाइकको नम्बर छ WB 74 AM 2075, यो बेनेली बाइक। र यो चाहिँ यस्तो कन्डिसनमा हामीले पक्रेको थियौँ कि यो जुन चाहिँ साउन्ड छ यसको, यो साउन्ड चाहिँ यसलाई मोडिफाई गरेर यो पुटोनहरू लगाएको बाइक यो। अब तपाईँहरूले अब त्यो साउन्डहरू देख्नुहुन्छ अहिले। र यो बाइकको साउन्डले चाहिँ सायद कतिजना मान्छेहरू हार्ट फेल भएर लडे पनि जस्तो लाग्दछ हिजो चाहिँ। म हिजोको जुन प्रकारले त्यो बाइक राइडरले बाइक चलाएको थियो र यो हामीले क्लब साइडको त्यो गान्धी रोड साइडबाट पक्रेको यो बाइक। र यो बाइकको मेन अब यो बाइकलाई हामीले जसरी अब पक्रेको छौँ, यो बाइकलाई चाहिँ हामीले अब यसलाई हामी अहिले छोड्ने छैनौँ र यसलाई बाइकको हामी कुन कुन एउटा मेकानिकल एक्सपर्ट लिएर आएर यो बाइकको बारेमा हामी अलिकति जानकारी लिनेछौँ। यो कस्तो पाराले लाउँदा, के गर्दा, यो कतिको यो साउन्ड पोल्युसनमा चाहिँ कति के छ कसो छ, हामी एउटा कोही मेकानिकल एक्सपर्ट ल्याएर हामीले एकपल्ट जाँच गराउँछौँ यसलाई। र यसलाई चाहिँ हाम्रो मोटर भेहिकल एक्टको सेक्सनहरू जस्तै 184 यो डेन्जरस ड्राइभिङ, 190 साउन्ड यो पोल्युसन, साउन्ड पोल्युसन र 192 मोडिफिकेसनमा यो जुन चाहिँ आरसी भाइलेसन, यसलाई चाहिँ कुनै अथोरिटी बेगर उसले त्यो मोडिफाई गरेको छ र यसको 6000 जस्तो उसलाई फाइन हुन्छ, यो ब्याङ्कमा तिर्नुपर्छ। र पहिला चाहिँ हामी यसलाई आज नै अब कोही ग्यारेजबाट कसैलाई ल्याएर अब यसको अलिकति जानकारी लिन्छौँ, त्यसपछि मात्र हामी यो कम्पाउन्ड स्लिप इस्यु गर्नेछौँ।
कुन चाहिँ बाइक र नम्बर चाहिँ बाइकको?
यो बाइकको नम्बर छ WB 74 AM 2075। र आज अब तपाईँहरूको सामुन्ने यसरी भेला हुँदाखेरि एउटा कुरा म भन्न मन लाग्यो। हाम्रो कतिवटा इनफिल्डरहरू पनि उहाँहरू हुनुहुन्छ, एउटा उहाँहरूको एउटा ग्रुपै हुनुहुन्छ र उहाँहरूलाई पनि म तपाईँको च्यानलबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु कि धेरैवटा इनफिल्डमा पनि धेरैवटा मोडिफाईहरू गरेको छ, आवाजहरू एकदमै ठुल्ठुलो लिएर घुमिरहेको हुन्छ, हिँडिरहेको हुन्छ र उहाँहरूले पनि कृपया गरिकन यो जुन चाहिँ मोडिफाई गरेकोलाई चाहिँ निकालेर नर्मल जुन चाहिँ कम्पनीबाट इस्यु भएको छ त्यो नर्मल साइलेन्सर पाइपै लगाइदिने म अनुरोध गर्दछु।
जुन अरू मोडिफाई हुन्छ तर मेन प्रब्लम चाहिँ साउन्ड मोडिफाई मात्रै रोक्नु भएको तपाईँहरूले कि जस्तै बाइक अर्को डिजाइनको हुन्छ अर्कै बनाउँछ त्यो पनि रोक्नु भएको?
होइन, साउन्ड मात्र खालि मेन चाहिँ हामीलाई साउन्डको एकदमै त्यसै त साउन्ड पोल्युसन त अब के अरे भइरहेकै छ यहाँनिर, साउन्ड पोल्युसन त्यो ठुल्ठुलो आवाज भएको यो जुन चाहिँ अहिलेको साउन्डहरू हेर्नुहोस्, यो साउन्डमा र प्लुटनहरू लगाएको कतिवटा इनफिल्डहरू छ, यति साह्रो हुन्छ कि राति बेलुकी त झन् एकदमै अब सुनसान भएकोले होला एकदमै झन् बेसी आवाज हुन्छ। बिमारी छ, कतिजना स्टुडेन्टहरू छ, पढ्दै गरेको हुन्छ नानीहरू, हाम्रो दार्जिलिङमा यो पनि एउटा कारण नानीहरूलाई डिस्टर्ब भएको कारण चाहिँ यो बाइकको साइलेन्सर पाइपले गर्दा पनि हो यो।
यो जुन साउन्ड लगाएको छ नि, यो मान्छेलाई इरिटेटिङ हुने साउन्ड छ, यो साउन्ड लाउनुको कारण बाइक राइडरहरूले स्पिड बाइक कुदाउँछ हो। स्पिडमा पनि तपाईँहरूले के रोक लगाउन सक्छ अब यो आजदेखि?
होइन, स्पिडमा त हामी लगाइरहेकै छौँ। कुनै पनि स्पिड गाडी हामीले कुदेको देख्यौँ भने त्यसलाई हामीले कति पहिला त हामीले स्पिड मेसिन पनि लिएर आएको थियौँ एउटा, त्यसमा हामीले यहाँ ट्रायल पनि गऱ्यौँ। एउटा हाम्रो यहाँनिर दार्जिलिङमा त्यस्तो छैन, जग्गै छैन त्यस्तो खालको, र पनि हामीले यहाँ गर्दाखेरि कतिवटा गाडीलाई केस पनि दियौँ, 183, 184 over speeding plus dangerous ड्राइभिङको केसहरू धेरै दियौँ हामीले पहिला।
हिल्समा चाहिँ बाइक राइडरले, गाडी राइडरले कतिसम्म चाहिँ स्पिड कुदाउन सक्छ, त्यो अलिकति जानकारी दिनु।
एक्चुअली हिलमा चाहिँ कतिवटा जग्गामा त हामीले स्पिड लिमिटको बोर्डै लगाइदिएको छौँ र यहाँनिर 30देखि 40 त्यहाँदेखि स्पिड सायद यहाँ जग्गा छैन, त्यो पनि खुल्ला जग्गा पायो भने। बजारमा त 10देखि त कुदाउनै सक्दैन बजारमा, यो बजारभित्र त हाम्रो बजारभित्र।